आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम वाक संवाद कार्यक्रम प्रस्तोता सरासरीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय महानुभावहरू, गत हप्ता जस्तै हामीले आज पनि वाक संवाद कार्यक्रमको दोस्रो एपिसोड लिएर हजुरहरूमाझ आइसकेका छौँ। जुन हामीले गत हप्ता वाक संवाद कार्यक्रमको पहिलो एपिसोडमा तपाईँहरूले देखाउनु भएको माया, तपाईँहरूले देखाउनु भएको साथ, सल्लाह र सुझावको लागि म तपाईँहरूलाई भित्री मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस हप्ता पनि हामीले यस ड्रिम पोइन्ट इन्स्टिच्युटका प्रशिक्षक तथा सञ्चालक श्री शङ्कर कुमार प्रधान शौर्यज्यूलाई हामीले निम्ताएका छौँ। सर्वप्रथम त म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ शङ्करजी हजुरलाई यस कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
गत हप्ता जस्तै हामीले यस हप्ता पनि हजुरलाई यस कार्यक्रममा निम्ताएका छौँ। यस बिचमा यस वाक संवाद कार्यक्रम सञ्चालन भइराख्दाखेरि तपाईँलाई कस्तो अनुभव भइराखेको छ त?
वाक संवाद यो कार्यक्रम सञ्चालन गर्न जब सुरुवात गरियो त्यस पछाडि एक प्रकारको खुसी, आनन्द र साँच्चै अब केही गर्न सकिन्छ है भन्ने भावना मेरो मनमा जागेको छ। समाजमा विभिन्न प्रकारका समस्याहरू मान्छेले अँगालेर बसिरहेका छन्, तर त्यो समस्यालाई व्यक्त गर्न नसक्दाखेरि, त्यो समस्याको सही निदान प्राप्त गर्न नसक्दाखेरि विभिन्न किसिमका अलमल, विभिन्न किसिमका उल्झन, विभिन्न किसिमका झन्झट बेहोरेर बसिरहेका छन्। कम्तीमा पनि यो वाक संवाद मार्फत नै भए तापनि भाषण कला, संवाद कला र जीवन व्यवस्थापनकै सन्दर्भमा पनि जुन प्रकारका समस्याहरू मान्छेले झेलिरहेका छन् ती समस्याहरूको सन्दर्भमा हामीले केही न केही मात्रै भए तापनि उहाँहरूको आवाजलाई उठाउन सकेका छौँ कि भन्ने बोध मैले गरेको छु।
तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्न मन लाग्यो, जुन तपाईँको नाममा छ एउटा शङ्कर प्रधान शौर्य, तपाईँ यो बताइदिनु, यो शौर्य शब्दले चाहिँ के सङ्केत गर्दछ?
नितान्त व्यक्तिगत प्रश्न हो। तपाईँलाई म धन्यवाद दिन पनि चाहन्छु। शौर्य एक ऊर्जा, एक चमक, हिम्मत, सङ्कल्प, अठोट, प्रेरणा, केही गर्ने ताकत र उज्यालो भन्ने जनाउँछ। र मान्छेले जन्म लिइसके पछाडि उसले आफ्नो जीवनलाई यसरी चम्काउनु पर्छ कि उनको जीवनबाट अन्य धेरै व्यक्ति व्यक्तित्वले प्रेरणा लिएर साँच्चै सत्कार्यमा, सत्कर्ममा, सत्मार्गमा हिँड्ने मार्ग प्राप्त गर्न सकोस्। त्यसको एउटा ज्वाला, त्यसको लागि एउटा ऊर्जा, अठोट, दृढता प्राप्त गर्न सकोस् भन्ने हेतुले यो शौर्य ऊर्जाले सङ्केत गर्छ त्यतिखेर। र यो नामले जे सङ्केत गरेको छ त्यसतर्फ आफूलाई पनि आफूले रूपान्तरण गर्न सकौँ भन्नेतर्फ म केन्द्रित भइरहेको छु।
किन हामीले गत हप्ता यो वाक संवाद कार्यक्रमको पहिलो एपिसोडमा चाहिँ तपाईँसँग संवादको महत्त्वको बारेमा कुराकानी गऱ्यौँ र यो हप्ता चाहिँ हामीले अब नेतृत्व र संवाद विषयमा चाहिँ हामी भलाकुसारी गर्दैछौँ हजुरसँग।
करेक्ट।
तपाईँको विचारमा जुन यो अवस्थामा शौर्य, जुन तपाईँको निकनेम छ शौर्य र नेतृत्व बिच के अन्तर सम्बन्ध छ?
नेतृत्व भनेको लिडरसिप हामी इङ्ग्लिसमा भन्छौँ नि त, लिडर नेता, नेतृत्व लिडरसिप। नेतृत्वले एउटा आशा जगाउँछ, एउटा भरोसा जगाउँछ, एउटा विश्वास जगाउँछ, एक प्रकारको अठोटलाई प्रतिबिम्बित गर्छ। नेतृत्वले एउटा विचारलाई क्रियान्वयन गर्नेतर्फ अग्रसर हुने, कुनै पनि विचारलाई कार्यान्वयन तहसम्म लैजाने, मान्छेलाई डोर्याउने, मान्छेलाई बाटो देखाउने, मान्छेलाई हौसला प्रदान गर्ने, गुमराहमा बसेका मान्छेहरू, अलमलमा बसेका मान्छेहरू र साँच्चै समाजलाई रूपान्तरण गर्न सक्ने ताकत, समाजलाई परिवर्तन गर्न सक्ने ऊर्जा, समाजलाई परिवर्तन गर्न सक्ने विचार जुन बोकेको हुन्छ त्यसलाई हामी नेतृत्व भन्छ। जसलाई कहाँ जाने थाहा छ, कसरी जाने थाहा छ, को जान सक्छ त्यो पनि थाहा छ, बाटो देखाउन सक्छ, त्यसलाई हामी के भन्छौँ? नेता भन्छ। र नेतृत्व पनि त्यो विचारलाई कार्यान्वयन तहसम्म लैजान सक्ने खुबी, ल्याकत, क्षमता भएका मान्छेलाई हामी नेतृत्व तहमा भएका भन्ने व्यक्तित्वको रूपमा हामी अर्थ्याउँछौँ। र यो शौर्यसँग कसरी जोडिन्छ भने शौर्य पनि एक प्रकारको हिम्मत, एक प्रकारको ऊर्जा, एक प्रकारको सङ्कल्प, एक प्रकारको मार्गदर्शन। नेतृत्व र शौर्य बीच मार्गदर्शन गर्ने सन्दर्भमा, उज्यालो छर्ने सन्दर्भमा, समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा, समाजलाई विकासको बाटोमा लैजाने, विकासको बाटोमा दौडाउनेसँग अन्तर सम्बन्धित छ भन्ने कुरामा मैले बोध गरेको छु। एक प्रकारले भन्नुपर्दा नेतृत्वमा शौर्य हुन जरुरी छ।
यो त जुन भन्नुभयो नेतृत्व र शौर्य बीचको सम्बन्ध, जुन यो नेतृत्व र संवाद जुन छ, संवाद र नेतृत्व बीचको सम्बन्ध चाहिँ के छ त?
नेतृत्व र संवाद बीचको सम्बन्ध यो अत्यन्तै ज्वलन्त प्रश्न पनि हो। तपाईँ हामी सबैलाई थाहा छ, विश्व परिवर्तनको इतिहासलाई हेर्ने हो भने, मानव सभ्यताको विकासलाई हेर्ने हो भने, सम्पूर्ण विकास चरणलाई तपाईँहरू हेर्दै आउने, अध्ययन गर्दै आउने हो भने तपाईँले ठुला ठुला क्रान्ति, ठुला ठुला परिवर्तन, ठुला ठुला सङ्घर्ष, ठुला ठुला बदलावका किस्साहरू, इतिहासहरू तपाईँ हामीले अध्ययन गरेका छौँ। त्यो नेपालको सन्दर्भमा, विश्वको सन्दर्भमा त्यो देखिएको छ। पत्याउँदै नपत्याएका, असम्भव लाग्ने, अचम्म लाग्ने ठुला ठुला विकराल परिवर्तनहरू तपाईँ हामीले देखेका छौँ। ती परिवर्तन गर्ने सन्दर्भमा नि विचार त हुनु पर्यो, विचारबाटै परिवर्तन हुन्छ। विचार शक्ति हो भन्ने कुरो तपाईँ हामीलाई थाहा छ, होइन? त्यो विचार विचारमै सीमित हुन्छ जबसम्म त्यो विचारलाई अन्य व्यक्तिहरूको मन मस्तिष्कमा भिजाउन या गाड्न सकिँदैन। जस्तै मैले कुनै एउटा विचार अँगालेको छु, त्यो विचार आफैमा राम्रो छ, त्यो विचार आफैमा सान्दर्भिक छ, त्यो विचार आफैमा ठोस छ, त्यो विचार आफैमा परिवर्तनशील छ, त्यो विचार आफैमा पनि सशक्त होला, तर त्यो विचारलाई तपाईँले अनुसरण गरिदिनु भएन भने, अन्य व्यक्तिहरूले अनुसरण गरिदिनु भएन भने, अरू व्यक्तिहरूले पनि सम्मान गरेर कार्यान्वयन तहमा लैजाने ढङ्गबाट सोचिदिएर भने त्यो विचार फगत विचारमा मात्र सीमित हुन्छ, त्यो विचार त्यसै तुहिएर जान्छ। र त्यो विचारलाई जनताको मन मस्तिष्कमा भिजाउनुको निमित्त, जनताको मन मस्तिष्कमा समाहित गर्नुको निमित्त, जनतामा समर्पित गर्नुको लागि र जनताले त्यो विचारलाई मेरो विचार हो, हाम्रो विचार हो, हामीले यसलाई कार्यान्वयन गर्न जरुरी छ, हामीले यसलाई रूपान्तरण गर्न जरुरी छ, हामीले यसलाई चाहिँ विकासको मार्गमा लैजान जरुरी छ भन्ने बोध गराउनको लागि त संवादको आवश्यकता पर्छ, होइन? मार्क्सको विचार भन्छौँ हामी, एङ्गेल्सको विचार, लेनिनको विचार भन्छौँ हामी, होइन? लेनिनको विचार भन्छौँ नि हामी, माओको विचार भन्छौँ। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको विचारको कुरा गर्छौँ। बीपीको विचार बीपीको मात्रै निजी हुन्थ्यो यदि बीपीको विचारमा नेपाली जनताले आफ्नो भविष्य देख्दैन थिए भने। नेपाली जनताले बीपीको विचारमा आफ्नो भविष्य देखे। अहिले त भन्दा जब बीपीले आफ्नो विचार संवाद कला मार्फत धेरैभन्दा धेरै मान्छेको बिचमा लैजानु भयो। धेरै वाद छ संसारमा, साम्यवाद, पुँजीवाद, समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, धेरै प्रकारका वाद छ। ती सबै वादहरूमध्येमा पनि संवाद सबैभन्दा ठुलो वाद हो भन्ने मलाई लाग्छ। त्यो वादको अर्थ तब रहन्छ जब संवादले काम गर्छ।
हामीले नेपालको परिप्रेक्ष्यमा हेर्ने भने त्यो राजनीतिक क्षेत्रमा होस् या चाहे धार्मिक क्षेत्रमा, समाजसेवा क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ हामीले धारा प्रवाह बोल्न सक्ने क्षमता भएका धेरै नेता छन्। तर पनि किन समाज विकास गति ढिलो भइरहेको छ त नेपालमा?
तपाईँले सुन्नुभयो होला हाम्रो समाजमा कथनी र करणी बीच मेल खाएन भने नि त्यहाँ दरार पैदा हुन्छ, त्यहाँ वैमनस्यता पैदा हुन्छ, त्यहाँ विरोधाभास पैदा हुन्छ। बोल्ने एउटा, गर्ने अर्को। हामी जे बोल्छौँ त्यो गर्दैनौँ, जे गर्छौँ त्यो भन्दैनौँ। हाम्रो नेतृत्वको समस्या यो हो नि त अहिले नेपालमा। तपाईँले भोगेको कुरा, मैले भोगेको कुरा, आम जनताले भोगेको कुरा त्यही हो। हाम्रा नेताहरू बोल्दाखेरि तपाईँलाई थाहा छ, ठुला ठुला कुरा गर्ने, ठुला ठुला वैचारिक कुराहरू गर्ने, ठुला ठुला सिद्धान्तका कुराहरू गर्ने, ठुला ठुला वादका कुराहरू गर्ने, तर जनताको जनजीविकाको प्रश्नलाई सम्बोधन गर्ने सन्दर्भमा, जनताको इच्छा आकांक्षा चाहनालाई सम्बोधन गर्ने सन्दर्भमा, जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने सन्दर्भमा उहाँहरूले करणीको पक्ष या भनौँ कर्मको पक्षमा उहाँ त्यति सचेत, त्यति इमान्दार नभएको हो कि भन्ने प्रत्येक पटकको घटनाक्रमबाट त्यो पुष्टि हुन्छ। फलस्वरूप हामी के देख्छौँ? बोली सुन्दा त आहा कति राम्रो, कति मिठो, वाह, अमेजिङ, आउटस्ट्यान्डिङ, फ्याबुलस, डाइनामिक, यति राम्रो विचार व्यक्त गर्न सक्ने मान्छे त कमै होला नै। उनले जति राम्रो त कोहीले बोल्नै सक्दैन। अब बोलेको छ भने पक्कै पुरा पनि गर्छ है।
भन्ने हामीलाई लाग्छ। तर जब सत्तामा पुग्छ, जब सम्बन्धित निकायमा पुग्छ, जब नेतृत्व पंक्तिमा पुग्छ, जब कार्यान्वयन तहमा पुग्छ, कार्यान्वयन तहमा पुगिसके पछाडि हिजो गरेका बाचा, हिजो बोलेका कुरा, हिजो दिएका वचन, हिजो आफ्ना मुखबाट निस्केका वाणीहरूलाई व्यवहारमा उतार्ने सन्दर्भमा कता कता कमी कमजोरी महसुस हामीले गरेको देखिरहेका छौँ। त्यस कारणले गर्दा धारा प्रवाह बोल्न सकेर मात्र हुँदैन, बोलेको कुरा पुरा गर्न सक्ने पनि हुनुपर्छ। त्यस कारणले ड्रिम पोइन्टको एउटा अभियान छ, तपाईँले पनि सुन्नुभयो होला सायद, हामी अनौपचारिक कुरा गर्दाखेरि मैले कुरा गरेको त थिएँ तपाईँसँग। हामी कर्मयोगी कुशल वक्ता निर्माण गर्न चाहन्छौँ भनेर अगाडि बढिरहेका छौँ। कर्मयोगी कुशल वक्ता। हाम्रो समाजमा दुई थरी मान्छे छन् नि, त्यो हाम्रा दर्शकहरूलाई पनि त्यो कुरा थाहा छ, बोध छ। एक थरी मान्छे बोल्न सक्छ तर ढल्या सिन्का उठाउँदैन, होइन त? अर्को थरी मरिमेटेर काम गर्ने, मरेर काम गर्ने, मरेरै आँखा चिम्लिएर काम गर्ने, तर त्यो गरेको कुरा भन्न नसक्ने। हामीले के चाहिएको हो र हामीले के खोज्यो भने नि, बोल्न पनि सक्ने, बोलेको कुरा पुरा पनि गर्ने र काम पनि गर्ने, गरेको काम भन्न पनि सक्ने वक्ता निर्माण गर्ने अभियानमा हामी क्रियाशील छौँ। त्यस कारणले गर्दा हाम्रो अभियानको अर्को नाम पनि छ, तपाईँ हामीलाई थाहा छ, वाक सशक्तिकरण महाअभियान। वाक सशक्तिकरण र सँगसँगै कर्म सशक्तिकरण, कर्ममा पनि सशक्तिकरण गर्ने, वाकमा पनि सशक्तिकरण गर्ने यो अभियानमा हामी लागिरहेका छौँ। र हिजो के भयो त्यतातिर नजाउँ, गुनासो नगरौँ, आलोचना नगरौँ, छोडिदिनु। सबै नेताहरू उस्तै छैनन्, कोही नेताहरू यस्ता पनि छन् जसले गरेका छन्, गरेका मान्छेले गरेको भन्नु पनि पर्छ, नगरेकालाई नगरेका भनेर हामीले भन्न सक्छौँ। तर अब चाहिँ कम्तीमा पनि हामी कुनै क्षेत्रमा क्रियाशील हुँदैछौँ भने हामीले सोच्नु पर्यो, हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो भन्छौँ, त्योतिर हामी अगाडि बढ्नु जरुरी छ।
जुन यो अहिले हाम्रो समाजमा तपाईँले पनि देख्नुभएको, मैले पनि देखेको, हामी सबैले देखे सुनेको कुरा छ एउटा। जस्तै भाषणको कुरा आउँछ, भाषण सिक्ने, बोल्न अगाडि गएर बोल्न सिक्ने भन्ने कुरा आउने बित्तिकै मेरो साथी अझ भनौँ ठुल्ठुलो मान्छेहरू, ए म भाषण सिकेर नेता बन्ने हो र, मतलब हुन्छ नि एउटा भाषण भन्ने बित्तिकै एउटा राजनीतिक क्षेत्रमा जान्छ र त्यसले नकारात्मक असर पारिराखेको हुन्छ हामी युवाहरूलाई। हो त्यस्ता युवाहरूलाई भाषण सिकेर चाहिँ नेतृत्व सिप क्षमता जगाउनको लागि त्यस्ता युवाहरूलाई तपाईँको सुझाव चाहिँ के छ त?
करेक्ट, कति राम्रो क्वेसन सोध्नुभयो। अहिलेको जल्दो बल्दो प्रश्न, ज्वलन्त प्रश्न हो यो। अहिले धेरै मान्छेमा हामीले विज्ञापन गर्दै गर्दा, हामीले फेसबुकमा विज्ञापन गर्दै गर्दाको अवस्थामा, पत्रिकामा विज्ञापन गर्दै गर्दाको अवस्थामा धेरैले हामीलाई सम्पर्क गर्नुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ, जोडिनुहुन्छ। उहाँहरू भन्नुहुन्छ हामीले भाषण सिकेर के गर्ने, हामीलाई के चाहियो, हामीलाई नेता बन्नु छैन,
छैन।
यही पेसामा लागेर पैसा कमाउनु छैन, त्यो त इच्छा पनि होइन, हामीलाई किन सिक्नु पर्यो भनेर भनेको पनि हामीले देखेका छौँ। तर त्यो एउटा भ्रम पनि हो। प्लस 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 हाम्रो समाजमा बोलीको जुन प्रकारको अवमूल्यन भयो नि, बोल्ने कुराको जुन प्रकारको अपमान भयो नि, त्यो चिजको परिणाम हामीले भोगिरहेका छौँ अहिले। तपाईँ देख्नुहुन्छ नि मञ्चहरूमा, ठुला ठुला सभाहरूमा हाम्रो नेताहरू बोल्दै गर्दाको अवस्थामा नेताहरू बोल्न थाल्यो भने जनता लाहार पाहार लाग्यो। त्यो किन भइरहेछ, किन भइरहेछ त भन्दाखेरि हाम्रो कर्म हाम्रो बोली अनुसार भएन, हामीले बोलेको हामीले पुरा गरिदिएनौँ। एक पटक सहन्छ, दुई पटक सहन्छ, तीन पटक सहन्छ, ल ठिकै छ नि त भन्ने कुरालाई लिने हो। तर पटक पटक धोका भयो भने, पटक पटक बोलेको कुरा पुरा भएन यदि भने मान्छेमा के लाग्छ? शङ्का उत्पन्न हुन्छ, अविश्वास जाग्छ, मान्छेले पत्याउँदैन नि। त्यो कारणले गर्दाखेरि त्यसको परिणामस्वरूप पनि हामीले यो अवस्था भोग्नु परिरहेको छ। म ती तमाम व्यक्तिहरूलाई के अनुरोध गर्न चाहन्छु भने बोल्ने नेता बन्नु होइन, बोल्ने कुरा नेतृत्व गर्न, राजनीति गर्न, राजनीति गर्ने मान्छेले मात्रै बोल्नुपर्छ भन्ने कुरा होइन। तपाईँ कुनै पनि क्षेत्रमा लाग्नुहोस् न, आध्यात्मिक क्षेत्रमा प्रवचन दिने सन्दर्भमा धर्मगुरु या आध्यात्मिक व्यक्तिहरूले प्रवचन दिनुको लागि सत्मार्गमा समाजलाई डोर्याउनुको लागि, व्यक्तिलाई डोर्याउनुको लागि, व्यक्तिलाई चिनाउनुको लागि पनि बोल्नुपर्छ। अर्को विकल्पै छैन। छ त? राजनीति गर्ने मान्छेलाई चाहियो। आर्थिक क्षेत्रमा कोही अगाडि बढेको होला, उनलाई पनि भाषणको लागि आवश्यकता पर्छ। म त अस्ति पनि कुरा गरेको थिएँ, यो बोल्ने कुरा भनेको A to Z, सुरुदेखि अन्तसम्म मान्छेलाई आवश्यकता पर्ने कुरा हो। तपाईँको व्यक्तिगत विकासको लागि, नेतृत्व विकासको लागि, पेसागत विकासको लागि, तपाईँ कुनै पनि क्षेत्रमा आफूलाई अब्बल साबित गर्दै आफ्नो पहिचान स्थापित गर्नको निमित्त बोल्न जरुरी छ। मनमा भएर हुँदैन। तपाईँको मनमा त यति राम्रो कुरा होला, राम्रो विचार होला, राम्रो भावना होला, तर त्यो तपाईँमा मात्रै सीमित रहन्छ। यदि तपाईँले बोलिदिनु भएन भने तपाईँ हामीले गुनासो गर्न सक्छौँ, फलानाले गर्दा भएन, फलानाले बोलेको मिलेन। तपाईँले भनिदिनु पर्यो के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, कसरी समाज परिवर्तन गर्न सकिन्छ, कसरी देश परिवर्तन गर्न सकिन्छ, कसरी घर परिवर्तन गर्न सकिन्छ, कसरी व्यक्तिगत परिवर्तन गर्न सकिन्छ। तपाईँमा अनुपम विचार हुन सक्छ, अनमोल विचार हुन सक्छ, अनमोल रत्न तपाईँसँग हुन सक्छ, मसँग हुन सक्छ, अन्यसँग हुन सक्छ, लुकेर रहेको हुन सक्छ। लुकेर रहेका च्याम्पियन, लुकेर रहेका सुपरस्टारहरू धेरै छन्। उनीहरूका कुरा बाहिर आउनु जरुरी छ, प्रस्फुटित हुन जरुरी छ। यदि त्यो भइदियो भने मात्रै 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 अहिले जसले मुठीभर मान्छेले राज गरेको छ नि, मुठीभर मान्छेले राज गरेको छ, मुठीभर मान्छेले राज गर्ने दिनको अन्त निश्चित छ। किनकि सबै मान्छे जायज कुरा बोल्न सक्ने छन् भने, आवश्यक कुरा बोल्न सक्ने छन् भने, भएको कुरा बोल्न सक्ने कुरा छन् भने, सत्य वचन बोल्न सक्ने छन् भने सत्य वचन बोल्ने मान्छेसँग डराउँछ, हच्किन्छ। ए जे बोल्दै पनि हुन्छ, जे भने पनि हुन्छ, जे सुनाए पनि हुन्छ, होइन? मानिहाल्छन्, सुनिहाल्छन्, टेरिहाल्छन्, स्वीकार गरिहाल्छन्, होइन? एकछिन विरोध गर्ने हो, त्यस पछाडि फेरि मेरै जय जयकार गरिहाल्छन् भन्ने परेको कारणले गर्दाखेरि नै हाम्रा अगुवा जो भन्ने छ नि, अगुवाहरूले मनमा जे आयो त्यही फ्याटफुट भनिदिने, नसोचिकन बोलिदिने, तर्कहीन कुरा गरिदिने, अवैचारिक कुराहरू गरिदिने, तथ्यहीन कुराहरू गरिदिने, त्यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि समाजलाई सकारात्मक मार्गमा लैजानको लागि पनि हामीले बोल्न जरुरी छ, कलात्मक तरिकाले बोल्न जरुरी छ। व्यावसायिक क्षेत्रमा आफूलाई अब्बल साबित गर्नुहोस्, या विद्यार्थी क्षेत्रमा आफूलाई अब्बल साबित गर्नुहोस्, या कलाकारिता क्षेत्रमा आफूलाई अब्बल साबित गर्नुहोस्, कुनै पनि क्षेत्रमा आफूलाई अब्बल साबित गर्नको लागि, आफ्नो पहिचान स्थापित गर्नको लागि हामीले सही ढङ्गबाट आफ्नो कुरा व्यक्त गर्न सक्नुपर्छ।
जुन आज हामीले नेतृत्वको बारेमा तपाईँसँग छलफल गरिरहेका छौँ, तपाईँको विचारमा जुन यो नेतृत्व छ यो जन्मिन्छ कि बन्दछ त?
यो नेता जन्मिन्छ कि बन्छ, या नेतृत्व जन्मिन्छ या बन्छ भन्ने कुरा, नेतृत्व जन्मिँदैन, नेतृत्व जन्मिँदैन। जन्मजात कोही नेता बन्ने भन्ने कुरा या जन्मिँदैमा उसमा नेतामा हुनुपर्ने गुण थियो होइन भन्ने कुरा होइन। यो समयले, घटनाले, परिवेशले, समाजले, आवश्यकताले जन्मिने कुरा हो। कतिपय कुराहरू आकस्मिकतामा पनि जन्मिन्छ, आकस्मिकतामा पनि नेतृत्वहरू पैदा हुन्छ। धेरै घटनाहरू हामीले त्यो धेरै दृष्टान्तहरू हामीले देखेका छौँ। तर नेतृत्व बनियो। तर एउटा कुरा के ख्याल गर्न जरुरी छ भने जन्मिँदैमा मान्छेमा नेतृत्व गर्ने क्षमता हुन्छ है, त्यो चाहिँ हुन्छ, तपाईँ हामीलाई थाहा छ। जन्मिनु पनि जित होइन, जन्मिनु जित हो कि जन्मिनु पनि जित हो नि। जित्नु is equal to नेतृत्व गर्नु, अगाडि हुनु, अग्रसर हुनु हो नि त। त्यस्तै हुर्किँदै जाँदा पनि मान्छेलाई हरेक क्षेत्रमा आफू अगाडि पुग्न पाए हुन्थ्यो, अगाडि जान पाए हुन्थ्यो, आफू सक्षम बन्न पाए हुन्थ्यो, फर्स्ट हुन पाए हुन्थ्यो, होइन, अरूभन्दा एक कदम आफू अगाडि हुन पाए हुन्थ्यो भन्ने कुरा तपाईँ हामीलाई बाल्य अवस्थाबाट पनि हुन्थ्यो। चाहे खेल्दा होस्, चाहे पढ्दा होस्, चाहे दौडिँदा होस्, चाहे पौडी खेल्दा होस्, हो कि हरेक अवस्थामा इभन दुईटा छोरा छोरी होस् या छोरा छोरा होस्, दुईटा छ, आमा एकतिर बस्नु भएको छ, दुईटा छोराहरू खेल्दैछन् परपट्टि। अब ल कसले मलाई चाँडै भेट्टाउँछ भनेर आमाले भनिदिने हो भने नि त्यो दुईटा छोरा एक्कासी दौडेर आउँछन्। उनीहरूको मनमा के हुन्छ? सुरुमा म आमालाई भेटाउँछु, सुरुमा म आमालाई छुन्छु। त्यहाँ ठुलो पुरस्कार पाउने केही पनि होइन, ठुला ट्रफी पाउने, मेडल पाउने त होइन नि, ठुला प्रमाणपत्र पाउने त होइन। तर मनमा के हो त भन्दाखेरि मैले जित्न पाए हुन्थ्यो, होइन, मैले अगाडि आमाकोमा पुग्न पाए हुन्थ्यो, आमालाई स्पर्श गर्न पाए हुन्थ्यो, त्यो प्रकारको एक प्रकारको भावना हुन्छ क्या मनमा। त्यसलाई पनि के भन्छौँ हामी? एउटा नेतृत्व भन्छौँ। त्यहाँबाट पनि नेतृत्व इच्छा जन्मिन्छ। त्यस्तै अन्य अवस्थाहरूमा स्कुल कलेजमा, कार्यस्थलमा होइन, राम्रो कर्मचारी हुन पाए हुन्थ्यो, सम्मानित हुन पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ। त्यो पनि एक प्रकारको नेतृत्व भन्ने कुरा मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि नेतृत्व समय घटना परिस्थितिले बनाउँदै लैजान्छ, निखार्दै लैजान्छ, तिखार्दै लैजान्छ, सिकाउँदै लैजान्छ, बनाउँदै लैजान्छ। वास्तवमा कुन बेला के हुन्छ, कुन बेला हाम्रो शक्ति उजागर हुनुपर्छ, कुन बेला हामीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ, कतिपय अवस्थामा थाहा हुँदैन। त्यस कारणले गर्दा समयले नेता जन्माउँछ। वास्तवमा
हामीले यो पहिलेदेखि सुनिआएको संवाद कला, संवाद कला, भाषण कला, भाषण कला पहिलेदेखि हाम्रो कानमा परिरहेको थियो। जुन यो हामीले अझ पनि भन्छौँ भाषण कला अगाडि गएर बोल्न जानिएन भने, मान्छेले अगाडि गएर आफ्नो मनका लागेको कुराहरू भन्न सकिएन भने जो कसैलाई पनि भन्न सकिएन त्यो मान्छेहरू पछि पर्छन् भनेर हामीले पहिलेदेखि पनि सुनिआएको कुरा हो। के अहिलेसम्म यो विश्व भनौँ अथवा नेपालै भनौँ, नेपालकै सन्दर्भमा भनौँ, हरेक मान्छेहरू जो सफल भइरहेका छन् उनीहरू संवाद कला भएकै कारणले गर्दा हो त? के संवाद कलाको कारणले गर्दाखेरि मान्छेहरू सफल हुन सक्छ त सबै मान्छेहरू?
उत्कृष्ट प्रश्न हो यो पनि। सफलताका धेरै रहस्यहरू छन्, सफलताका धेरै रहस्यहरू छन्। तपाईँ बजारमा गएर पुस्तक पसल जानु, पुस्तक पसल हेर्नु, त्यहाँनिर तपाईँ धेरै पुस्तकहरू पाउनुहुन्छ, धेरै पुस्तकहरू। अहिले त झन् सफलता शास्त्रसँग लेखिएका धेरै पुस्तकहरू बजारमा सार्वजनिक छन्। विदेशी लेखकले लेखेको, नेपाली लेखकले लेखेका विभिन्न पुस्तकहरू छन्। ती पुस्तकहरूले कसरी हामी सफल हुन सक्छौँ, कसरी हामी आफूलाई सकारात्मक सोचको धनी बनाउन सक्छौँ, कसरी हामी आफूलाई उत्कृष्ट बनाउन सक्छौँ, what is the secret of रहस्य, सेक्रेट अफ सक्सेस, सफलताको रहस्य के हो त भन्ने कुराको पटाक्षेप गर्ने विभिन्न विकल्पहरू, विभिन्न उपायहरू देखाइएको छ। तर मेरो अनुभवले के बताइरहेको छ भने नि, यो भाषण कला मान्छेको जीवनको एउटा अभिन्न पाटो हो, अभिन्न अङ्ग हो। बोल्न नसक्दा या संवाद गर्न नसक्दाखेरि, संवाद कलामा पोख्त नहुँदाखेरि केही न केही कमी हामीले महसुस गर्नै पर्छ, केही न केही कमी महसुस गर्नै पर्छ। हो, सफलताको लागि मेहनतको आवश्यकता पर्छ, परिश्रमको आवश्यकता पर्छ, अध्ययनको आवश्यकता पर्छ, सकारात्मक सोचको आवश्यकता पर्छ, धेरै कुराको आवश्यकता पर्छ। फ्याक्टर्स धेरै छन् सफलतामा प्रभाव पार्ने फ्याक्टरहरू, तर त्यो सँगसँगै संवाद कला त्योभन्दा पनि माथिको एउटा कला हो। एकचोटि एउटा युनिभर्सिटीले रिसर्च गरेको थियो। त्यो रिसर्चमा के कुरा पत्ता लगाउने जमर्को गरिएको थियो भने जति पनि मल्टिनेसनल कम्पनीमा सफल छन् व्यक्तिहरू, जति पनि व्यक्तिहरू सफल छन् आफ्नो क्षेत्रमा, के कारणले सफल भए त भनेर खोज्दै जाने क्रममा धेरैले धेरै कुराहरू भने, कसैले सकारात्मक सोच भने, कसैले पारिवारिक पृष्ठभूमि भने, कसैले आर्थिक स्रोत भने, कसैले आफ्नो लगनशीलता भने, कसैले मेहनत भने, धेरै कसैले आफ्नो अध्ययन भने, डिग्री भने, धेरै कुराहरू भने। तर म्याक्सिमम मान्छेले के उजागर गरे भने म सफल हुनुको रहस्य भनेको मेरो संवाद कला हो। मैले मेरो ग्राहकसँग, मेरो परिवारसँग, मेरा स्टाफसँग, मेरा साथीभाइसँग, मेरा आसेपासेसँग, मेरा आफन्तजनसँग सही तरिकाले व्यवहार गर्न सकेको कारणले गर्दा, प्रभावकारी ढङ्गबाट मैले कुरा राख्न सकेको कारणले गर्दा म आज यो ठाउँमा उभिएको छु। किन त भन्दा मिठो बोल्नु, राम्रो बोल्नु, जायज बोल्नु भनेको धेरैलाई पट्याउनु पनि हो क्या, धेरैलाई रिझाउनु पनि हो, धेरैको नजिक जानु पनि हो। धेरैको नजिक जानु, धेरैले तपाईँलाई चिन्नु, धेरैले तपाईँको खुबी पहिचान गर्नु, धेरैले तपाईँलाई विश्वास गर्नु भनेको के हो त? तपाईँको सफलता होइन त। धेरैले तपाईँलाई विश्वास गर्छ, धेरैले तपाईँलाई मान्छ, धेरैले तपाईँको कुरामा आफ्नो भविष्य, आफ्नो जीवन, आफ्नो सफलता देख्छन् भने त्यो तपाईँको सफलता होइन र? हो। त्यस कारणले गर्दा सफलताको लागि संवाद कला कोसे ढुङ्गा नै साबित हुन्छ। ल, कोसे ढुङ्गा नै हो, रामबाण नै हो, अमृत बाण नै हो, यसमा कुनै दुई मतै छैन। त्यस कारणले गर्दा सफलताको निमित्त संवाद कला महत्त्वपूर्ण छ। तर फेरि म संवाद गर्न नसक्ने मान्छे सबै असफल छन् भनेर त्योतर्फ म जान र बहस गर्न म चाहदिनँ। यति मात्र म भन्छु, कुनै पनि क्षेत्रमा आफूलाई अब्बल साबित गर्न संवाद कलाको आवश्यकता नितान्त जरुरी छ।
हामी आजको कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्तमा जुन हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, कसैलाई नेतृत्व गर्न सक्छ तर उस भाषण कलामा कमजोर छ, अथवा नेतृत्व गर्न सक्छ तर भाषण गर्न सकिरहेको हुन्न, मनमा लागेको कुराहरू भन्न सकिरहेको हुन्न। कोही त्यस्ता व्यक्तिहरू पनि छन् जसलाई भाषण गर्न आउँछ मजासँग तर नेतृत्व गर्न सकिरहेको हुँदैन। हो, त्यस्ता दर्शकवृन्दहरूलाई हजुरको सल्लाह सुझाव चाहिँ के छ त?
हामी यो प्रकारको तालिम प्लस यो प्रकारको बहस कार्यक्रम गरिरहेका छौँ। म सम्पूर्ण यो भिडियो, यो हाम्रो अन्तर्वार्ता हेर्ने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न पेसामा क्रियाशील व्यक्तित्वहरूलाई म के कुरा अनुरोध गर्न चाहन्छु भने, नेतृत्व गर्न तपाईँ हामी सबैलाई कता न कता इच्छा छ। नेतृत्व शक्ति तपाईँ हामीभित्रै लुकेको छ कि तपाईँ हामीभित्रै लुकेको छ। हामी अरूमा खोजिरहेका छौँ, को बन्ला नेता, को होला नेता, कसमा देख्न पाइएला सच्चा नेतृत्व शक्ति। अन्त हामी खोजिरहेका छौँ, चारिरहेका छौँ टर्च लाइट बालेर। त्यो होइन, कहिलेकाहीँ हामीले आफूभित्र पनि नेतृत्व शक्ति छ कि छैन त्योतिर खोज, होइन? र जो साँच्चै बोल्न सक्नुहुन्छ र नेतृत्व गर्ने अवसर प्राप्त गरिराख्नु भएको छैन भने प्लेटफर्म क्रिएट गर्नुहोस्। आफै प्लेटफर्म क्रिएट गर्ने हो। ड्रिम पोइन्ट पनि एउटा प्लेटफर्म हुनसक्छ है, ड्रिम पोइन्ट पनि एउटा प्लेटफर्म हुनसक्छ। र अन्य विभिन्न सेक्टर छन्, चाहे सामाजिक क्षेत्र हुनसक्छ, आध्यात्मिक क्षेत्र, कुनै पनि क्षेत्रमा गएर नेतृत्व गर्नको लागि, अवसर सिर्जना गर्नको लागि तपाईँ आफै सक्षम हुनुहुन्छ। अरूले ला भनेर दिँदैन, अरूले खा भनेर पनि दिँदैन, अरूले गर्न भनेर कति दिन त जबरजस्ती गर्न सक्छ, कति दिन धकेल्न सक्छ, एक दिन, दुई दिन, तीन दिन, तर सधैँ त सक्दैन। त्यस कारणले गर्दा स्वयं अग्रसर हुने, स्वयं अगाडि बढ्ने प्रयत्न तपाईँ हामीले गर्न जरुरी छ। र संवाद कलामा कुनै अपुरो, कुनै अधुरोपन र कतै न कतै समस्या यहाँहरूले झेलिराख्नु भएको छ भने ड्रिम पोइन्ट नेपाल यहाँहरूका ती तमाम समस्यालाई निराकरण गर्नको लागि, अत्यन्तै व्यवहारिक ढङ्गबाट निराकरण गर्नको लागि तयार छ। यो सुझाव र यो अनुरोध म सम्पूर्ण दर्शकवृन्दप्रति राख्न चाहन्छु।
हस्, धन्यवाद। आजको यस वाक संवाद कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिएर हामीलाई अन्तर्वार्तामा आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
साथै आदरणीय दर्शकवृन्दहरू, हामीले आज दोस्रो एपिसोड पनि हामीले आज पुरा गरेका छौँ र आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू ल्याउने जमर्को गर्ने नै छौँ र ल्याउने आशा, ल्याउने बाचा गर्दै जुन हामीले तपाईँहरूको सल्लाह सुझावको एकदम खाँचो छ हामीलाई र तपाईँहरूको सल्लाह सुझाव र साथ दिइदिनु हुनेछ भन्ने आशा राख्दै हाम्रो भिडियोलाई सकेसम्म सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै अहिलेका लागि म कार्यक्रम प्रस्तोता तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।